कस्तो छ ढेँडो श्याम दाई?
एकदम मिठो, मिठो भन्दा
कस्तो छ प्रतीक्षा?
वाउ नाइस।
नि मिठो।
म आफूले पनि बनाइरहेको हुन्छु कहाँ ल्याएर, तर यो चाहिँ किनेको चाहिँ पऱ्यो।
अस्ट्रेलियामा आएर पनि ढेँडो खाने जमर्को जुटाइरहेका
खान्छ खानु
स्वास्थ्यलाई पनि फाइदा होइन दाई?
छन्। स्वास्थ्यलाई पनि फाइदा र आफ्नो देशमा उत्पादन भएको विदेशमा आएर पनि
हामी यहाँ लोकल कुखुरा बनाउँदैछौँ। गरेको भयो।
श्याम दाईको फेरि एउटा टुक्का हिँड्छ क्या अहिले।
मान्छे सम्झिँदा साह्रै मन दुखो
Wait wait.
के अरे हजुरले?
हेलो गाइज, नमस्ते झोडले, welcome to our next vlog. म हुँ जानकी तारिक मगर। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ मैले तपाईँहरूलाई के देखाउँदैछु भन्दाखेरि अस्ट्रेलियामा रहेर पनि नेपालीहरूले ढेँडो खानु हुँदैछ भन्ने कुरा देखाउन चाहन्छु। सो यतातिर मेरो छन् आयन बेबी। हेलो गर, हेलो गर, हेलो नमस्ते गरिदेऊ। वाउ, भेरी गुड बोय। अनि म यतातिर देखाउँदैछु हाम्रो यसै घरका घरबेटी हुनुहुन्छ सुमन पोखरेलज्यू,
हजुर हजुर,
उहाँले ढेँडो मस्काउँदै हुनुहुन्छ। अनि यतातिर हाम्रो चर्चित गायक अहिलेको हट केक भन्न रुचाउँछु म चाहिँ, हाम्रो श्याम राणा दाई हुनुहुन्छ टुप्पी कसेर।
र खुसी लाग्यो र अस्ट्रेलियामा आएर पनि नेपाली ढेँडो खान पाइयो, पाउँदैछौँ। र यो नेपाली छाप भएको यता हेर्नुहोस्, यो छाप पनि नेपाली छाप छ र नेपालबाटै आयातित गरिएको, नेपालमै
तपाईँ
नेपाली झन्डा रहेछ।
लोकल कुखुरा छ नि, लोकल
बनेको पिठो रहेछ। कस्तो खुसी लाग्यो, नेपाली हाम्रो सामान पनि अस्ट्रेलियामा आउँदो रहेछ जस्तो लाग्यो। अब हामी नेपालीले पनि बिक्री वितरण गर्न सक्ने, बिक्री हुने खाद्य पदार्थहरू हामीले अब अन्तर्राष्ट्रिय बजारमा पनि बेच्न सिकौँ, यही कामना व्यक्त गर्न चाहन्छु।
मामुले बोलाउ त, मामुलाई
यो अब कोदो ब्रान्डेड भएर अब अगाडि बढिसकेको रहेछ, खुसी लाग्यो। अन्य चिजहरू पनि अब के भयो तपाईँको हातमा?
के भयो?
र अघि लोकल कुखुरा काटेर पनि खायौँ र लोकल कुखुरा काटेको, लोकल कुखुराको नङले उहाँ भाग काटेको थियो।
बाहिर लोकल कुखुरा देखाउनु पनि बाँकी छ।
हात सफा गर्नुहोस् है।
अब भने अब मेरै पालो चाहिँ यसो गरेर ढेँडो ओढाल्ने हो।
पानी त तात्दैछ पानी
ल खुसी लाग्यो र अस्ट्रेलियामा आएर पनि ढेँडो खाने जमर्को
अब
खान्छ खानु
जुटाइरहेका छन्।
स्वास्थ्यलाई पनि फाइदा होइन दाई?
स्वास्थ्यलाई पनि फाइदा र आफ्नो देशमा उत्पादन भएको विदेशमा आएर पनि खान पाउँदा छुट्टै मजा आउँदो रहेछ। यहाँको परिकारहरू पनि सबै चाखिसक्यौँ हामीले होइन, र तर पनि अब भयो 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 धेरै नहाल्नु,
थोरै पुग्छ
धेरै नहाल। अनि यो पिठो चाहिँ नेपाली झन्डा सहितको रहेछ कि यहाँनिर, नेपाल कोदोको पिठो
एक मुठी हाल्नु। भयो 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 भयो
ल।
भनेर यहाँ यस्तो रहेछ कि।
अनि फेरि पकाउनु छ नि एकछिन, फेरि कहाँ यत्तिकै
हो त नि, एकछिन त बस्नु त पर्छ।
ल हाम्रो सुमन पोखरेलजी र श्याम दाईको पुरा यहाँ उचलिरह।
भयो कि नराख्नु, नहाल्नु कि पिठो त हाल्नु न अब त।
धेरै नखाउँ होला, अलिअलि खाउँ होला।
अब भयो क्या, कसले खान्छ अब?
हो। ल त्यसो
अनि सुमनजीले एउटा कति किलोको अरे कुखुराको मासु आज?
लगभग 3 किलो जति थियो भाले चाहिँ,
3 किलोको भाले लिएर आउनुभएको, हामीले खाइसक्यौँ साथीहरू।
अब पाक्दैछ अझै पनि।
यस्तो मजा आयो, मिठो आयो, अझै पाक्दैछ झोलसँग खाने भनेर।
ढेँडो र लोकल कुखुराको झोलसँग
अब उहाँले यहाँ हामी यहाँ आएदेखिको भ्लगमा चाहिँ उहाँ सुमन पोखरेलजीलाई देखिसक्नु भएको छ। उहाँ एकदमै के भन्छ अरे देखिरहेको अनुहार हो हजुरहरूले।
समाउनु
श्यामराम दाई, यही बेलामा केही याद आएन, एउटा टुक्का गाइदिनुहोस् न।
समाउनु न
उता पेल्छु।
ल ल, यही बेलामा एउटा केही गीत जाओस् त दाई। बाबु रिमोट ल्याउ त, रिमोट ल्याउ त, त्यो बन्द गर, टिभी बन्द गर त। ल एउटा गीत गाउनु पऱ्यो कि।
ढेँडो सम्बन्धी।
ढेँडो सम्बन्धी।
हाय धानेकै छौँ बाजेको बिँडो नि बाढी खान्छौँ दाइ, एक डल्लो ढेँडो नि सलाला भने
बाजेको बिँडो नि बाढी खान्छौँ दाई, एक डल्लो ढेँडो नि रेलै सलल।
बाढी खान्छौँ दाइ नेपालको ढेँडो नि सलाला।
ल हाम्रो आयन बेबीले पुरा उहाँ मादल पनि बजाइरहेका छन्।
अब माथि 5 मिनट दिन्छु कि
एकछिन एकछिन पक्यो पनि हुन्छ। ल
छन् हात छोड्नु, हात छोड्नु के
ल अब चाहिँ म तपाईँहरूलाई देखाउन चाहन्छु हाम्रो यसै घरको घरबेटी हाम्रो प्रत्यक्ष बहिनीले बनाएको यो टक्क अमिलो पिरो टक्क परेको यो मुलाको अचार यस्तो मिठो भयो। अब यहाँ सुमनजीले यसरी फेरि यहाँ के के गर्दै हुनुहुन्छ। अन्त म तपाईँहरूलाई बाहिर पकाएको ठाउँको पनि देखाउन चाहन्छु।
हेर्नुहोस् न है,
यस्तो मिठो छ। ऊ प्रतीक्षा सिस यतातिर हुनुहुन्छ, उहाँ पनि सुमनजीको वाइफ हुनुहुन्छ, हेलो गरिदिनुहोस्। उहाँलाई पनि हिजो अस्तिदेखि देख्नु भएको छ होइन साथीहरू। आज उहाँको र मेरो सेम सेम ड्रेस छ, किन भन्दा उहाँले किन लिएर आइदिएको त्यही भएर है। यो
आज चाहिँ हामी लोकल कुखुरा बनाउँदैछौँ।
लोकल कुखुरा हामीले खाइसक्यौँ भन्नु न अझ।
अब यो चाहिँ ढिँडोसँग खान्छौँ।
मासु चाहिँ हामीले खाइसक्यौँ, यो चाहिँ ढेँडोसँग खानको लागि हामीले यहाँ पाकिसक्नु लाग्छ है, अलिअलि बाँकी छ।
अलिअलि बाँकी छ।
तपाईँहरूलाई धेरै धेरै धन्यवाद, एकदमै मिठो एकदमै राम्रो भयो नेपालको याद। अनि यहाँनिर हेर्नु न साथीहरू, झन्डा ए के अरे मादल, मादल छ यहाँनिर,
हार्मोनियम छ, खैँजडी छ, हार्मोनियम टेबल मुनि
ए सबै छ। कहाँ छ हार्मोनियम? अस्ति मैले देखाएको थिएँ। हार्मोनियम छ, के अरे खैजडी छ, सबै छ कि यहाँ।
खैँजडी छ।
लोकदोहोरी मान्छे भएपछि नगएर हुन्छ, लोकदोहोरी क्षेत्रकै मान्छे भएपछि नगएर हुन्छ भनेको।
त्यही त नि। अब हामी चाहिँ केही क्षणमा तपाईँहरूलाई ढिँडो खाएको भिडियो बनाएर देखाउँछौँ भने त है।
हो के कस्तो राम्रो लाग्यो कि यो आफ्नै देशको झन्डा यसरी नेपालको कोदोको पिठो, मिलेट भन्दो रहेछ, मिलेट फ्लावर।
यो कस्तो बन्यो भने
कस्तो राम्रो, जस नेपालको भएपछि चाहिँ खुसी लाग्दो रहेछ कि। अनि हामीले चाहिँ उहाँहरूको घरमा बसेर 4-5 दिन भयो बुकाका बुकाइ खाएका खाइछौँ।
केही छैन, अरू कार्यक्रम छैन के।
म त कहाँ जाने होला भाइ, छ्या। ए ल्याउने मान्छे ल्याउने मान्छे कालुको लुको। श्याम दाइको फेरि एउटा टुक्का हिँड्छ क्या अहिले, ल्याउने मान्छे कालुको लुको।
टिकटकमा गएर सर्च गर्नु होला।
ल्याउने मान्छे कालुको लुको सम्झी ल्याउँदा साह्रै नै मन दुखो, मेरो माया अस्ट्रेलियाको,
औ
साइड साइड होइन।
मेरो माया अस्ट्रेलियाको, आज भोलि भेटघाटै हुँदैन,
माया अस्ट्रेलियाको भोलि भेटघाट हुँदैन मुटु चिरी छिया छिया भो।
मुटु
ल ढेँडो रेडी भयो है।
रेडी भयो? ल अब हामी खाने। ल एकछिन 5 मिनट ढाक्नु रे।
बफ्याउ क्या
ल गाइजहरू, अब हामी खाने बेला देखाउँछौँ है तपाईँहरूलाई।
सानो
ल गाइजहरू, हाम्रो यहाँनिर आइसक्यो लोकल कुखुराको झोल, हेर्नुहोस् यस्तो दामी। यहाँ 4वटा थाल रेडी छ। अनि यहाँ वाइन खानेलाई वाइन, भुड्का खानेलाई भुड्का पनि छ होइन। अब किन ढाँट्नु, अब यो उता ढेँडो आइसक्यो। ल अब हामी टक्क खान्छौँ है त।
तातो छ, म त्यहाँ त्यो भाँडो राखेको छु।
ए एकछिन एकछिन त्यहाँ धनियाँ।
यतातिर धनियाँ श्याम दाइले उता सरसफाइ गर्दै हुनुहुन्छ।
बुढो अलि मसिनो बनायो
हस्,
मेरो माया अस्ट्रेलियाको हो आज भोलि।
कति फ्रेस छ, कस्तो स्मेल बास्ना, त्यहाँ कस्तो मिठो बास्ना आएको।
यो त लोकल जस्तो रहेछ भाइ, मलाई स्मेल आयो।
मलाई कस्तो मनपर्छ क्या यस्तो बास्ना।
भेटघाटै हुँदैन। कस्तो दामी यार। आहा बसायो नि लास्टै। ल
लास्ट
ल घिउ पनि रेडी भयो है।
ल घिउ रेडी भयो। ल ट्याक्क लाएर सुरुप
पुग्छ पुग्दैन हेर्नु, नभए थप्नु है घिउ।
अब खर्याउने
सुरुप खाने हो।
होइन नखराउने पनि।
ल यो घिउ छ है, हामीले केमा हाल्छौँ? घिउमा होइन त, ए के अरे कोदोमा, ढेँडोमा।
उसमा कोदोमा ए कोदो भन्दा चाहिँ के अरे ढेँडोको माथिपट्टि बल्ल बल्ल जिउरो लाटपट्टि सक्यो।
ल हेर्नुहोस् ढेँडो ढेँडो, वा अब
स्ट्यान्ड चाहिँ बुढो कहाँ छ?
ए यो भित्र के यो भित्र हजुर खाना राखेको छ।
त दामी हुन्छ। आयन फेरि उता खेलिरहेछन्, आयनको फेरि खाना यहाँ खाइस्, आयनलाई नै अब ढेँडो खाने।
आएन हामी ढिलो खुवाउनु हो।
ल अब खाम त। ल हामी चाहिँ अब खान लाग्यौँ है गाइजहरू। पस्किसक्नु भएको छ हाम्रो सुमनजी र प्रतीक्षाजीले।
यहाँ यसमा
ल मेरो थाल चाहिँ उता छ है, मेरो आधा खुर्सानी अघि नै उता छ।
जतिसुकै भयो नि
यो श्यामु दाजुको हो। मेरो अकबर खुर्सानी ऊ त्यहाँ छ, त्यता राखिदिनु होला मलाई तरकारी। अनि माथिबाट टक्क अचार पनि, अचार अघि खाइसक्यौँ है।
यो हजुरको खुर्सानी हो।
हो मैले कोटेर राखेको, टोकेर राखेको।
है त्यतिको के नै म खै मलाई त्यो रुमाल चाहियो क्या
ल टक्क। ओ my God दाई एक्साइटेड भइरहनु भएको छ होला तपाईँ त।
उता घिउ
ए अझ घिउ पनि राख्ने अरे अझ। ओ my God,
drawing
यहाँ।
वा घिउ हेर्नु त गाइजहरू, अस्ट्रेलियामा आएर अकबरे खुर्सानी यता पनि यसरी राख्नुपर्छ क्या अझ।
म उयो खान्छु नि
यी एउटा यता छ अकबर खुर्सानी। पोल्यो पोल्यो पोल्यो।
घिउ।
ल
ल ऊ राख्नु,
के अचार?
के
अचार राख्नु। अब मेरो अगाडि क्वेसन कहाँ पेलियो? अघि यहाँ थियो त,
पेल्यो कता पेल्यो पेल्यो।
राखेकी छैनौ।
राखेको थिएँ मैले यहाँ। ल पक्नु दाइ, पक्नु, एकछिन एकछिन चेस गरेर खाने हो। ल अचार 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 ल्याउनु।
ए भाइ किन भाँडा बजाएको हो?
कान्छु यता आऊ छोरो।
घिउ के हालेको घिउ त्यस्तो राम्रो राम्रो।
आठो
घिउ क्या, घिउसँग सलप सलप
अँ त घिउ ससरलाई सरलाई के हो त?
यो काँक्रो अचार
त ल खाम है,
ओ my God, काँक्राको अचार।
घुन त लागेन।
मुलाको अचार राख्नु,
छैन हो।
ल कोही बात नै, ल खाम।
मुलाको अचार राख्नु, पक्नु मुलाको अचार पक्नु पक्नु एकछिन,
मलाई यो है, यो
ल अखबार खुर्सानी है
अलिकति राख्नु है मलाई।
मलाई नि अर्कोपट्टि दिनु न।
अकबर यहाँ पनि छ त,
म झिकुम यो हो ल उयो
यहाँ छ कि
ऊ त्यो राख्नु, अलिअलि राख्नु है।
this is mine.
अघि खाइसक्यो हामी त मुलाको अचार त।
ल यहाँ राख।
ऊ त दाइले लाग्दैन उसको अचार। मलाई थोरै राख्नु है, त्यो धेरै नराख्नु। कान्छु तिमी के खान्छ आयन?
बेबले ढिँडो खान्छौ?
वाउ, ल खाम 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 सबैजना।
खाऊ न त।
ल खान त पर्दैछ बहिनी,
मलाई त यो प्लास्टिकको चरले दे.
ल हो
Black rice.
खानु खानु। खोइ तपाईँहरूलाई मासु?
यहाँ छ क्या, निकाल्नु यहाँ।
ए दाइ अलिअलि साथीहरू हेर्नुहोस् त।
म गर्दैन
ल दाइ खानु त कस्तो छ, खानु त।
Wow, nice.
होइन, म एउटा फोटो चाहिँ मैले
ल ल यहाँ राख्नु दाइ। कस्तो छ ढेँडो श्याम दाइ, कस्तो छ
एकदम मिठो,
Wow,
प्रतीक्षा
सोचे भन्दा नि मिठो।
nice.
है?
कसले बनाएको भन्ने कुरा हुन्छ नि त।
ओ my God,
घिउ हेर्नु न, घिउ कस्तो थालैभरि घिउ
अकबर टोक्नु त,
टोकी भएन आयो।
टोक्नु
टोक्नु हो। प्रतीक्षा पनि कस्तो छ?
एकदम मिठो हो नि।
आफ्नै बुढाले बनाएको मासु र ढेँडो।
अचार चाहिँ मैले बनाएको मुला कोरेर।
अँ अचारको त लाग्छ। कस्तो छ सुमनजी?
म आफूले बनाएको के आफूले बयान गरौँ होइन, तर पनि दामी छ।
है ल खानु खानु ल।
मेरो सेकेन्ड टाइम हो।
हो ओ my
ढेँडो खाएको
second time.
God, किन नि यस्तो?
पहिला कहिले खाइथिनँ नि त, यहीँ अस्ट्रेलिया आएर खाएको मैले। अस्ट्रेलिया आएर सेकेन्ड टाइम।
ए
यस्तो गर्ने, ट्याक्क झोलमा चोक्ने,
यसरी खाने
तर चबाउनु चाहिँ होइन, फेरि ढिँडो फेरि चबाउनु पनि बिग्रिन्छ।
है
मलाई भन्नुभएको स्पेसली।
र ओ के भयो श्याम दाइ?
टाटो टाटो भयो।
तातो भयो। ल म नि अब खान्छु है त। कस्तो रहेछ है त अस्ट्रेलियामा आएर first time. A oh my God,
कस्तो लागिरहेछ? ठिक छ।
भिगी भिगी रातमा ढेँडो खाइयो बाटोमा।
ल अब चाहिँ खाना खाऊँ होइन। अनि
अस्ट्रेलियाको टुर यस्तै छ।
ल
आज घिउको पालो।
मुलाको अचार कहाँबाट ल्याउनु तपाईँहरूले? यो मुलाको अचार एक काँक्राको
यो त किनेर ल्याएको,
हो।
अब कहाँ घिउ र मामा खान्छौ?
म आफूले पनि बनाइरहेको हुन्छु काँक्रो ल्याएर, तर यो चाहिँ किनेर चाहिँ पऱ्यो।
यो चाहिँ हाम्रो प्रतिष्ठाजीले बनाएको अचार है।
छोरो आऊ
आया कति मिठो भएको दाइ।
अरे घिउ र मामा खाउ न त।
लोकल कुखुरा अझै अझै जाडो भए अझै मजा हुन्थ्यो।
आया
भर्खर भर्खर भर्खर
जम पानी परेको भयो।
मासु बल्ल राम्रो पाकेको है।
अँ पाएको छ, मजाले मिठो भयो। धन्यवाद सुमनजी,
2 घन्टा लाग्छ।
खान्छु तल आऊ,
प्रतीक्षाजी, श्याम दाजु, सबैलाई धन्यवाद। ल अब चाहिँ हामी खान्छौँ है साथीहरू।
ल खाएँ है गाइस, त मिठो ढेँडो।
खानुहोस्। नेपालमा ए के अरे
मैले त कुखुराको ढिङ्कोली पनि खाएँ नि गाइस। त मिठो अस्ट्रेलियामा आएर पनि कुखुराको ढिङ्कुली खाएँ।
अस्ट्रेलियामा आएर भन्नु अब
कुखुरा फारममा गएर कुखुरा
अस्ट्रेलियाको कुखुरा फारम नै देखेँ भनौँ न त।
भाँडा छोपेर लिएर आएर होइन।
भाले लिएर आएर 3 किलोको भाल ल्याएर त्यहाँ परपराएर खाएकै थियो।
किन स्याउ
लास्टमा किन छ भन्नु त
के अन्त जहाँ पनि खानै पऱ्यो, यो पेटको लागि के
है। हामीले त अघि एक एक कचौरा मासु खाएको गाइजहरू हेरौँ, अझै छ यो क्यार सकाउने।
भोलि बिन्दु हामीले बिन्दु पौडेलजीलाई धेरै धेरै मिस गरिरहेका छौँ होइन। झन् आज झन् ढेँडोसँगै खाने भनेको उहाँको विशेष कामले गर्दा बाहिर जानु पऱ्यो। दिदीलाई धेरै धेरै सम्झना छ। भोलि बिहान मैले ट्याक्क आउने बित्तिकै पहिला ढेँडो खुवाएर बल्ल बाहिर हिँड्ने हो
त्यही भयो।
होइन।
त्यही गर्नुपर्छ है। धेरै मिस गरेको छौँ विद्युत दिदीलाई हामीले।
सुन्नु।
ल अब चाहिँ हामी खान्छौँ है गाइजहरू। ल।